अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी जहाज प्रकरणमा 21 जनासँग बयान लिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदले उठाएका प्रश्नको उत्तर दिँदै अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले वाइडबडीका सम्बन्धमा धमाधम बयान लिने काम भइरहेको जानकारी दिएका हुन्। नेपाल वायुसेवा निगमका पदाधिकारी र सदस्यसहित 21 जनासँग बयान सकिएको छ। उनले भने, वाइडबडी जहाज प्रकरणमा जोडिएका 5 विदेशी कम्पनीलाई बयानका लागि बोलाइएको छ। अख्तियारले सार्वजनिक सूचना जारी गरी आयरल्यान्ड डब्लिनको हाई फ्लाई एक्स लिमिटेड, अमेरिकाको AAR international, जर्मनीको जर्मन एभिएसन क्यापिटल, पोर्चुगलको हाई फ्लाई एरोज पोर्चुगल र जर्मनीकै नर्टन्स रोज फुलब्राइटलाई बयानका लागि बोलाएको छ। उनीहरूलाई 15 दिनभित्र उपस्थित हुन निर्देशन गरिएको प्रमुख आयुक्त घिमिरेले जानकारी दिए। अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार नेपालभित्र ठेगाना पत्ता नलागेको वा सूचना बुझाउन नसकेको व्यक्तिलाई 30 दिनको म्याद दिई दुई पटक सार्वजनिक सूचना जारी गर्नुपर्ने उल्लेख छ। यो सूचना पालना नगर्नेलाई प्रचलित कानुन बमोजिम कारबाही हुनेछ, सार्वजनिक सूचनामा उल्लेख छ। वाइडबडी खरिदमा 4 अर्ब 35 करोड रुपियाँ अनियमितता भएको संसदको सार्वजनिक लेखा समितिको निष्कर्ष थियो। 2 वाइडबडी जहाज खरिदमा भएको भ्रष्टाचारको विषयमा अख्तियारको कारबाहीका सम्बन्धमा सांसदले प्रश्न गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले वाइडबडी कारबाहीका सम्बन्धमा सांसदले चासो राखेका हुन्। सांसद दिलेन्द्र प्रसाद बडुले अनुसन्धान कहाँ पुग्यो भन्ने प्रश्न सोधेका छन्। पूर्व प्रधानमन्त्रीको नाम आएपछि तैचुप मैचुप भएको समेत सांसदले बताए। उनीहरूले सरकारले गठन गरेको उच्चस्तरीय समिति र अख्तियारबीच अन्तर सम्बन्धका सम्बन्धमा चासो राखेका थिए। यसैबीच प्रदेश 2 मा एसईई को प्रश्नपत्र बाहिरिएका विषयमा अख्तियारले अनुसन्धान गर्ने भएको छ। प्रश्नपत्र आउट भएपछि प्रदेश 2 को परीक्षा रद्द भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सरकारले यसको अनुसन्धानको जिम्मा दिएको छ, तर अख्तियार पनि त्यसमा प्रवेश गर्ने प्रमुख आयुक्त घिमिरेले बताए। सांसद प्रेम सुरुवालले एसएससीमा भएको गडबडीबारे छानबिन गर्न अख्तियारसँग माग गरेका थिए। सांसदहरूले घुसकाण्डमा मुछिएका पूर्व आयुक्त राजन नारायण पाठकका कारण अख्तियारप्रति प्रश्न उठेको बताएका छन्। सांसद महेश जङ गहतराजले पाठकका कारण अख्तियारको बदनाम भएको धारणा राखे। अख्तियारमै त्यस्तो हुन्छ भने जताततै कसरी विश्वास गर्ने, उनले भने। अख्तियारमा बिचौलियाको राज हुँदो रहेछ। उनले अख्तियारबाट मुद्दा दायर भएपछि सिक्टा सिँचाइ आयोजना निर्माण रोकिएकोमा चिन्ता प्रकट गरेका छन्। सांसदले 33 किलो सुनकाण्ड, एनसेल टेलिकमको फोरजी, मेडिकल कलेजको अवैध असुली, सार्वजनिक जग्गा, पशुपति जग्गा लगायतका विषयमा भएका अनियमितता र भ्रष्टाचारका सम्बन्धमा अख्तियारको छानबिनबारे प्रश्न गरेका थिए। अख्तियारका प्रमुख आयुक्त घिमिरे, आयुक्त दुवै डाक्टर गणेश राज जोशी र डाक्टर सावित्र थापा गुरुङले सांसदका प्रश्नहरूको जवाब दिएका छन्।